Welcome to Bull House Investment, everyone. र आज मार्केटमा हामीले हेर्छौँ भने एकदमै राम्रो वृद्धि देखिएको छ। लगभग 3 पर्सेन्टेजले चाहिँ आज मार्केट बढेको छ भने हामीले 78.32 पोइन्ट्सको चाहिँ आज मार्केटमा वृद्धि देखेका छौँ है त। र मार्केटको वृद्धि सँगसँगै लास्ट दुईटा ट्रेडिङ डेको भन्दा आज भोल्युममा पनि इन्क्रिमेन्ट छ। लास्ट ट्रेडिङ डे 6.8 अरबको भोल्युम थियो, त्योभन्दा अगाडि 7.2 अरबको भोल्युम थियो भने आज फाइनली मार्केटमा 8.1 अरबको चाहिँ भोल्युम आएको देखिन्छ भनेपछि ओभरअल सेन्टिमेन्ट्सहरू आज मार्केटको एकदमै राम्रो छ है त। र रिसेन्ट डेजमा हामीले मेन्सन गरिराखेको कुरा के थियो भन्नुहुन्छ भने रिसेन्ट डेजको 3-4 दिनदेखिको एनालाइसिस हजुरहरूले हेर्नुहुन्छ भने अब यो रिजनको ड्रप सँगसँगै हामीले सेट गरिराखेको बाइजोन भनेर यो रिजनलाई थियो, एक्ज्याक्टली सेम पोइन्टबाट मार्केटले रिभर्सलहरू दिएको छ है त। सो ओभरअलमा हेर्ने हो भने मार्केट एउटा राम्रो डिमान्ड जोनमा आएर चाहिँ हामीलाई रिभर्सल दिएको छ। हामीले एक्सपेक्ट गरिराखेको एरिया कुन थियो होइन, हामीले एक्सपेक्ट गरिराखेको एरिया यही थियो। अहिले हामी आवरली टाइम फ्रेमहरूमा पनि कसरी एक्सपेक्टेसन्स थियो, डेली टाइम फ्रेममा के थियो, सबै कुराहरू मेन्सन त गरि नै हाल्नेछौँ। र रिसेन्ट टाइममा हामीले हेरेको पोजिसन के थियो भन्दाखेरि मार्केटको पोजिसन यो थियो, अल्टिमेट बियरिस नै है, एकदमै बियरिस मोमेन्टमहरू नै देखाउँछ पुरै यो होइन, हेड एन्ड सोल्डर प्याटर्नहरूलाई नै भ्यालिडेट नै गर्ने हो मार्केटले भने पनि एक लेभलको टेस्टहरू जान्छ। त्यो टेस्टहरू सस्टेन हुन सकेन भने चाहिँ त्यति बेला हामीले मेजोरिटी क्यास पोर्सनहरूलाई आउट गर्ने हो। सकिन्छ भने यस्तो रिजनमा कि त एभरेजिङ गरेर एभरेज प्राइसहरू घटाउने या नयाँ इन्ट्री हेर्नेले स्टप लस ट्रेड गर्ने भन्ने रेकमेन्डेसन थियो। हामीले ओभरअल ग्रुपमा पनि त्यही अनुसार चलिराखेको थियौँ। हिजो हजुरहरूलाई मैले देखाएको थिएँ हाम्रो ग्रुपमा कुन स्टकहरू बियरमा जाँदा पनि, जस्तै हाम्रो सिएचडिसीको ट्रेड बियरमा जाँदा पनि हामीलाई लगभग यो स्टकले हाम्रो टार्गेट लेभल 2 हिट गराइदियो भनेर हजुरहरूलाई मैले सेप्टेम्बर 4-5 तिरको बाइङहरू देखाएकै थिएँ हिजो होइन। यो रिजनतिरको बाई थियो। स्टिल आज पनि हेर्ने हो भने 20% सम्मको मार्केट ड्रपमा पनि ओभरअल मोमेन्टमहरू दिएको छ भनेपछि यस्तो स्टक कि त आइडेन्टिफाई गर्नु पर्यो होइन, होइन भने अरू चाहिँ मार्केट फर्किँदाखेरि एकदमै पोटेन्सियल गेन दिन सक्ने खालको स्टकहरू हेर्नु पर्यो है त। सो आज त सबैजनाको ओभरअल स्टकहरू मजाले नै बढेको होला। हाइड्रो पावर 4.2 पर्सेन्टेजले बढेको छ, अदर सेक्टर 3.82 पर्सेन्टेजले बढेको छ भने फाइनेन्स 3.36 पर्सेन्टेजले बढेको देखिन्छ है त। र मार्केटको मोमेन्टममा हामीले केही पनि चेन्जेस छैन, स्ट्राटेजी एकदमै सेम छ, केही पनि चेन्जेस छैन। जस्तै यो लेभलमा हामीले कुरा गरिराखेको थियौँ होइन, बेस्ट केस सिनारीहरू के हुन्छ, वर्स्ट केस सिनारीहरू के हुन्छ, हिजो पनि है सिमिलर हामीले सबै इच एन्ड एभ्री स्ट्राटेजी हजुरहरू सबैजनालाई बुझाएका थियौँ। यो लेभलबाट मार्केटले एउटा बाउन्स आउनै पर्छ, वर्स्ट केस सिनारी यो लेभल टेस्ट गर्छ, फेरि डाउन आउँछ है। So each and every perspective हामीले हेर्ने हो भने सबै पर्सपेक्टिभहरू सेम छ। यो चाहिँ अस्तिको भिडियो हो, यो हामीले अस्ति मेन्सन गरेको हिजो पनि देखाएका थियौँ र आजको भिडियोमा पास्ट फ्यु डेजको भिडियो हेर्नुहुन्छ भने यही रिजनको कुराहरू हामीले गरिराखेका थियौँ। सो अब के मार्केट अब यही रिजनमा होइन एउटा बटम लगाएर माथि गएको हो त भन्नुहुन्छ भने अब त्यस्तो सिनारीहरू स्टिल पनि एग्रेसिभ भोल्युम नआउन्जेलसम्म चाहिँ हामीले भ्यालिडेट गर्न मिल्दैन है। अहिलेको लागि मार्केटको फर्स्ट मोमेन्टममा बियरिस मोमेन्टमको टार्गेट पनि कतिसम्मको चाहिँ पुस हुन सक्छ भन्नुहुन्छ भने ओभरअलमा यो रिजन अर्थात् हाम्रो 2760को रिजनलाई ओभरअल ब्रेकआउट दिएर माथि प्ले नभएसम्म सर्ट टर्म ट्रेडिङको लागि चाहिँ क्लियर बुलिस सेन्टिमेन्ट्सहरू देखिँदैन है। स्टिल पनि मार्केटको एउटा बाउन्स आउने रिजन हो, हामीले भनि नै राखेका थियौँ। सो यो भनेको एउटा बाउन्स आउने नै रिजन थियो, बाउन्स आएको छ मार्केटमा यो रिजनबाट र टार्गेट रिजनहरू भनेको हाम्रो फर्स्ट टार्गेटको रिजन यही हुन्छ। यो रिजनलाई clearly without any struggle break गरेर जान्छ भने हाम्रो मार्केटमा हामीले 2850 आसपासको टार्गेट राख्न सकिन्छ। त्यसपछि यहाँनिर हायर लोको फर्मेसन गराउन आउँछ होइन, यहाँ हायर हाई फर्मेसन दिएर अनि त्यसपछि अर्को हायर हाईतिर जान्छ। त्यसपछिको एक्सपेक्टेसन्सहरू भनेको हाम्रो अल्टिमेट बुलिस सिग्नल्सहरू चाहिँ पाइयो मार्केटमा भनेर हामीले त्यसपछि हेर्न सकिन्छ। होइन भने अहिलेको लागि फर्स्ट टार्गेट यो हुन्छ। बियरिस मोमेन्टम क्यारी गर्दा पनि बाउन्सहरू आउँछ मार्केटमा। सो अपकमिङ बाउन्सहरूमा चाहिँ कस्तो सस्टेन हुन्छ मार्केट त्यसलाई हेरेर चाहिँ हामीले ट्र्याक गर्नुपर्ने हुन्छ सर्ट टर्म ट्रेडिङ है त। ल ओभरअल अब मार्केटको सेन्टिमेन्ट्सहरू के कस्तो भयो आजको वृद्धिपछि त्यो सबै कुराहरू हामी डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। सबैजनाले भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हजुरहरूको केही पनि अरू क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकस पेड ग्रुपको के के छन् भने हामी एकदमै क्यालकुलेटेड रिस्कमा चल्ने गर्छौँ, त्यो हजुरहरूले देखि नै रहनु भएको छ। हाम्रो टार्गेट हिट भएपछि हामीले स्टकहरू देखाउने नै गरिराखेका छौँ कुन हिसाबले चलिन्छ भनेर। र हामी पार्टिकुलर स्टक नै पिक गरेर यतिको टार्गेट यति स्टप लस भनेर ट्रेड लिने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीसँग पेड ग्रुपमा बसेर हाम्रो स्ट्राटेजी फलो गरेर ट्रेड गर्नको लागि 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।
र मैले एक दुईवटा कमेन्ट, अब पोजिटिभ कमेन्ट्सहरू नै हुने दारू होइन, तर मैले के भन्छु भने यो भिडियोमा चाहिँ हामीले सरसर्ती पढिराखेका छौँ है। नेप्सेले यस्तो देखाइराखेको छ, यो रिजनबाट बाउन्स हुन सक्छ, यस्तो कुराहरू देखाइराखेका छौँ। अब यही कुराको आधारलाई मात्रै चाहिँ तपाईँको फुल बेसिस मानेर ट्रेड नगर्नु होला, आफूले पनि एनालाइसिस गर्नु होइन। सिमिलर म्याचहरू देखिन्छ, ठिक छ है, यो रिजनबाट चाहिँ आउन सक्ने पोसिबल चान्सेस रहेछ है मार्केटको, त्यस्तो त्यस्तो देखिन्छ भने चाहिँ हजुरहरूले ट्रेड गर्नु होला हुन्छ। तपाईँहरूले एकदमै पोजिटिभ कमेन्ट नै गर्नुभएको छ, यो कुराहरू पनि एकदमै पोजिटिभ हो, तर सकेसम्म आफ्नो रिसर्च पनि गर्नु, त्यसपछि म्याच भएपछि होइन। मार्केट बढिरहँदाखेरि एकदमै होइन ठिक छ भन्ने सजेसन्सहरू हुन्छ, फेरि मार्केटको गिरावटमा फेरि होइन सरले यस्तो भन्नुभएको थियो युट्युबमा भन्ने कुराहरू चाहिँ त्यो नआओस् भनेर हो मैले होइन। नभए चाहिँ you can follow strategy similar वेमा, अहिलेसम्म राम्रै एकुरेसी गइराखेको छ जस्तो लाग्छ मलाई पनि। र हजुरहरूले हामीलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गर्न सक्नुहुन्छ है त। यहाँनिर हामीले पोसिबल चान्सेस मार्केटले कस्तो कस्तो प्याटर्नहरू बनाउन खोज्छ त्यस्तै त्यस्तै कुराहरूको हामीले हालिदिइराखेका छौँ है त। अब वेज प्याटर्न भनेको के हो र कस्तो प्याटर्नलाई वेज भनिन्छ भन्ने कुराहरू अहिले सिमिलर मार्केटको जुन मोमेन्टम छ नि यहाँनिर एउटा वेज प्याटर्न जुन छ, फलिङ वेज भनेको के हो होइन, राइजिङ वेज भनेको के हो, त्यो सबै कुराहरू हामीले यहाँनिर डिस्कस गरेका छौँ। र मार्केटमा देखिने अलिकति प्रोभाबिलिटी भएको प्याटर्नहरू के छ त्यस्तोहरूलाई हामीले इन्क्लुड गरिराखेका हुन्छौँ होइन। सो हजुरहरूले फलो गर्नुभएको छैन भने हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ है त। र हजुरहरूले हामीलाई फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ, यहाँनिर लिङ्क रहेको छ, क्लिक गरेर हजुरहरूले जोइन गर्नुहोला। अब भोलि शुक्रबार रहेको छ, सबैजनाको स्टक क्वेरिजको भिडियो आउने गर्छ, सो केही पनि क्वेरिज छ भने हजुरहरूले कमेन्ट गर्नुहोला है त। ल सुरुमा हामी मार्केटको एनालाइसिसतिर नै लागौँ। र मार्केटमा अहिले हेर्छौँ भने हामीले अब डिजायर गरेको एउटा डिमान्ड जोनबाट मार्केटले राइज दिएको छ, राम्रो भोल्युम छ, लास्ट आवरको सधैँको जस्तो भोल्युम इन्क्रिमेन्ट छ अरू सबै दिनमा होइन। जुन दिन चाहिँ यो दिन हेर्छौँ भने हामीले 25 अङ्कको गिरावट, त्यसपछि 55 अङ्कको गिरावट होइन, त्यसपछि 13 अङ्कको गिरावट, त्यसपछि 22 अङ्कको गिरावट थियो भने आज फाइनल्ली मार्केटले 78 पोइन्ट्सको गेनमा चाहिँ ग्रिन भोल्युम दिएर क्लोजिङ दिएको छ, एकदमै पोजिटिभ गेनै छ है त। सो अहिलेको लागि रेसिस्टेन्स 1 माइनर टाइम फ्रेममा हिट भएको छ, सेकेन्ड टार्गेट 2700 लगभग यो 60-70 को रिजन र त्यसपछि थर्ड टार्गेट माइनर टाइम फ्रेममा 2870 को रिजनलाई हजुरहरूले सेट गर्न सक्नुहुन्छ आवरली टाइम फ्रेममा है त। र आवरली टाइम फ्रेममा हामीले यो सबै सपोर्ट र रेसिस्टेन्सको कुराहरूलाई इग्नोर गरेर ट्रेन्ड लाइन ट्र्याक गर्छौँ भने के छ भन्नुहुन्छ भने ट्रेन्ड लाइनको पनि फर्स्ट टार्गेट भनेको 2720 देखि 30 को रिजन देखिन्छ मार्केटको फर्स्ट टार्गेट और एकदमै माइनर टाइम फ्रेमको टार्गेट चाहिँ है त। र अर्को डेली टाइम फ्रेमतिर लागौँ हामी, के छ हेरौँ। डेली टाइम फ्रेममा अहिले ट्र्याक गर्ने हो भने सपोर्टको रिजनबाट मार्केट फर्किएको छ, सपोर्टलाई एक्ज्याक्ट अन पोइन्ट टेस्ट गरेर गएको छ मार्केटले है। राम्रै भोल्युम छ फर्किँदाखेरि, ठिक ठिकै छ। अलिकति कन्फिडेन्ट बुस्ट हुनको लागि सर्टेन लेभलको ट्रेडिङ भोल्युमहरू राम्रो नै चाहिन्छ। रिटेलर माइन्डसेटलाई फेरि फर्काउन गाह्रो पर्छ मार्केटमा, किनभने अब फेस्टिभ सिजनहरू पनि आइराखेको छ, त्यसले गर्दाखेरि धेरैजनाको इन्ट्रेस्ट एक त कम भइराखेको हुन्छ, त्यही माथि मार्केटले कन्टिन्युस है। हामीले यहाँबाट हेर्छौँ भने चाहिँ लगभग कति दिनको ओभरअलमा हामीले डेट रेन्ज हामीले यहाँबाट हेर्छौँ भने आफ्टर अलमोस्ट 16 बार भनेको 25 दिन जस्तो टाइम पछि बल्ल मार्केटमा होइन, अस्ति एउटा फ्लक्चुएसन थियो, त्यसपछि एउटा फ्लक्चुएसन आएको छ। त्यही भएर रिटेलर माइन्डसेट या न्यू इन्ट्री गर्ने मान्छेहरूलाई त यत्तिकै त कन्फिडेन्ट बिल्डअप त दिँदैन मार्केटले होइन, कि त स्टप लस ट्रेड लाउने मान्छे हुनु पर्यो, नभए त अलिकति सेफ इन्ट्री हेर्ने मान्छेहरूको लागि स्टिल पनि कन्फिडेन्ट बुस्ट भइसकेको छैन। त्यो मोमेन्टममा अलिकति कन्फिडेन्ट बुस्ट हुनको लागि चाहिँ मार्केटले मिनिमममा पनि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर माथि जानुपर्छ। त्यसपछि सर्ट टर्म ट्रेडिङको लागि पनि मार्केट ठिक छ। यो रिजन भत्कायो भने चाहिँ हामीले नेक्स्ट टार्गेट फेरि लगभग 2970 देखि 3050 सम्मको चाहिँ सेट गरेर अगाडि बढ्न सकिन्छ है त। अर्को चाहिँ हामीसँग इन्डिकेटरहरू के छ हेरौँ है त। र इन्डिकेटरहरूमा हेर्नुहुन्छ भने एक्ज्याक्टली 40 को लेभल आसपास आएर आरएसआईले बाउन्स दिएको छ, ठिकै नै छ है। अघिको जुन ट्रेन्ड लाइन थियो त्यहाँ पनि अब आरएसआईमा पनि यहाँनिर यो ट्रेन्ड लाइन लागू भइ नै हाल्ने हुन्छ। सो 50 को लेभल आसपास पुगेपछि रियाक्सन कस्तो हुन्छ हामीले हेर्नुपर्छ। अनब्यालेन्स भोल्युममा अलिकति एकुमुलेसन एग्रेसिभ देखिएको छैन, किनभने भोल्युममा पुरै नै ड्राइनेस देखिएको छ। अनब्यालेन्स भोल्युमले त्यति पोजिटिभ इन्डिकेसन दिइसकेको चाहिँ अवस्था छैन है त। र अर्को इन्डिकेसन हामीले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हेर्छौँ भने अब चाहिँ एक्ज्याक्टली अन पोइन्ट आइसकेको छ है। यहाँनिर लाइनहरू ट्र्याक गर्नुहुन्छ भने एक्ज्याक्टली अन पोइन्ट छ। सकेसम्म यो जेरोको लेभलभन्दा अब माथिबाटै फर्किन खोज्यो भने चाहिँ अलिकति सर्ट टर्ममै पनि मार्केटको सेन्टिमेन्ट्सहरू ठिकै छ या मिड टर्ममा पनि अझै ठिकै छ भन्ने कुराहरू जनाउँछ। सो अपकमिङ डेजहरूको मार्केटको सस्टेन कस्तो हुन्छ हामीले त्यसलाई ट्र्याक गरेपछि बल्ल एमएसिडी ट्र्याक गर्दा बेटर। यो अलिकति ल्यागिङ इन्डिकेटर पनि हो, मैले मेन्सन गरि नै राखेको हुन्छु। र अहिले हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डबाट बढेको छ मार्केट। क्लियरली बुलिस हुनको लागि हामीले के वेट गर्नु पर्यो, केही नहुँदा पनि मार्केट 2800 को रिजनभन्दा माथि जानु पर्यो, त्यसपछि बल्ल सुपर ट्रेन्डले पनि सर्ट टर्मको लागि बाई सिग्नल दिने देखिन्छ र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अर्थात् 20 दिनको जुन मुभिङ एभरेज छ त्यो एभरेज भन्दा पनि बल्ल माथि जान सक्ने पोसिबल चान्सेस देखिन्छ मार्केटमा। सो ओभरअलमा चाहिँ यो दुईटा सिग्नल्स भनेको 2800 को रिजनमा अड्किएको छ र 2800 को रिजन चाहिँ हाम्रो लागि इन्डिकेटरहरूले बाई सिग्नल दिने जोनको रूपमा हामीले 2800 को रिजनलाई राख्न सकिन्छ है त। र अर्को हाइकेन एसीमा के छ ल, हाइकेन एसी पनि सम्भव अलिकति पोजिटिभ छ, एउटा डोजी क्यान्डल स्टिकको फर्मेसन छ भनेपछि 2690 को रिजनभन्दा माथि क्लियरली सस्टेन हुन थाल्यो यो हाइकेन एसी क्यान्डल स्टिकहरूमा भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ भनेर देखाएको छ। जस्तै अस्ति नैको हाइकेन एसीले पनि भ्यालिडेट गरेन नि हामीले हेर्छौँ भने यसको पनि सिग्नल्सहरू एकदमै राम्रो हुने गर्छ है, जस अलिकति ट्रस्टेबल सिग्नल्सहरू नै दिने गर्छ। जस्तै अस्तिको राइजको मोमेन्टममा पनि हाइकेन एसी क्यान्डलमा चाहिँ 2863 को रिजनभन्दा माथि मार्केट सस्टेन हुन सक्छ, क्लोजिङ दिन्छ भने बाई गर्न सकिन्छ भनेर यो क्यान्डल स्टिकले देखाएको थियो। अहिलेको क्यान्डल स्टिक हेर्ने हो भने हाइकेन एसी क्यान्डल स्टिकमा चाहिँ 2690 को रिजनभन्दा माथि बस्नु पर्यो र भोल्युमले पनि अलिकति साथ दिन्छ भने हामीले बाई गर्न सकिन्छ भनेर हामीलाई हाइकेन एसीले देखाइराखेको छ भने आजसम्म चाहिँ कुनै पनि इन्डिकेटरहरूले हामीलाई बाई सिग्नल दिइसकेको अवस्था चाहिँ छैन है त। ल अब अर्को कुरा गरौँ, हामीले विकली टाइम फ्रेममा हेरौँ है त। हामीले विकली टाइम फ्रेममा भनेको कुराहरू केही पनि चेन्जेस स्टिल पनि ल्याइसकेका छैनौँ। अगस्त 18 भनेपछि यो क्यान्डल स्टिक फर्मेसन हुनुभन्दा अगाडिको तपाईँहरूले हेर्नुहुन्छ भने लगभग अगस्त हामीले यही 8 देखि 9, 10, 11 यस्तै टाइम फ्रेमतिर चाहिँ यो मार्केट जब यो टप रिजनमा थियो, यही रिजन योभन्दा एक्ज्याक्टली अलमोस्ट 1 मन्थ्सको टाइम फ्रेम अगाडि हामीले 45% जस्तो बुक गरेका थियौँ र त्यसपछि डाउनफल गर्दै जाँदाखेरि बाई गरेको एउटा स्टक हजुरहरूले देखिहाल्नुभयो सिएसडिसी, हिजो हामीले टार्गेट हिट भएपछि देखाएका पनि थियौँ तपाईँहरूलाई होइन। त्यसै गरी अरू अरू स्टकहरूमा पनि एकुमुलेसन त्यही हिसाबले गरिराखेका थियौँ र यो रिजनलाई तोडेन भने चाहिँ हामीले यो रिजन आउँछ है भनेर त्यही बेला सेट गरेका थियौँ होइन। यो लेभलको मार्केट जति बेला थियो हजुरहरूले गएर त्यो कुराहरू पनि हेर्न सक्नुहुन्छ, यहीँनिर युट्युब भिडियोहरूमै मेन्सन छ। र यसको क्लियर ब्रेकआउट हुन्छ भने चाहिँ हामीले त्यति बेला चाहिँ मार्केट अब गएर रोकिँदैन 3200मा पनि, इजिली 3200लाई तोडेर 3325 आसपाससम्म पुगेर मात्रै अलिकति करेक्सन दिन्छ भन्ने कुराहरू मेन्सन गरेको थियौँ। सिमिलर वेमा मार्केटले टेस्ट गरेको छ, ठ्याक्क सुपर ट्रेन्डको सपोर्ट हेर्नुहुन्छ भने पनि ठ्याक्क सपोर्ट लिएर मार्केट आज फर्केको देखिन्छ। सो अहिलेसम्मको सेन्टिमेन्ट विकली टाइम फ्रेममा चाहिँ स्टिल पनि हामीले पोजिटिभ नै छ भनेर मेन्सन गर्न सक्ने अवस्था देखिएको छ है त। सो 0.5 को लेभल आसपाससम्म आएर होइन लगभग लगभग 2518 देखि 2680 को रिजनसम्म प्ले गरेर मार्केटले एउटा सम्भव सस्टेन दिन चाहिँ ट्राई गरिराखेको देखिन्छ विकली टाइम फ्रेममा। फर्स्ट टार्गेटको कुरा गर्नुहुन्छ विकली टाइम फ्रेममा भने चाहिँ 2920 को रिजन छ र सेकेन्ड टार्गेटको कुरा गर्नुहुन्छ भने चाहिँ 3200 आसपासको रिजन देखिन्छ विकली टाइम फ्रेममा हामीले ट्र्याक गर्ने हो भने है त। ल ओभरअल एनालाइसिस हजुरहरूले देखि नै हाल्नुभयो होइन के कस्तो सेन्टिमेन्ट छ बजारमा भनेर। र आज ब्रोकरहरूको बाई सेल अमाउन्टहरू के छ हामीले हेरौँ है त। ल आज हेर्ने हो भने टप 5 ब्रोकर हेर्नुहुन्छ भने 1 2 3 4 5 टप 5 ब्रोकरको सबैको बाइङ धेरै छ। 57 नम्बर ब्रोकरको चाहिँ लगभग बराबरी नै रहेछ, 49.5 पर्सेन्टेजको बाई छ भने 50.49 पर्सेन्टेजको सेल छ। नासा सेक्युरिटिजले आज 55.88 पर्सेन्टेजको बाई गरेको छ। 34 नम्बर ब्रोकरको 52.73 पर्सेन्टेजको बाई छ। इम्पेरियल सेक्युरिटिज 52 पर्सेन्टेजको बाई छ। सुमेरी सेक्युरिटिजमा हेर्ने भने पनि 55 पर्सेन्टेजको बाई छ। त्योभन्दा तल टप 6तिर जान्छौँ भने पनि 50 पर्सेन्टेजको बाई छ, बाइङ नै धेर छ। 49को पनि आज बाइङ नै धेर छ। ओके, टप 10 ब्रोकरसम्म जाने हो भने पनि एबिसी सेक्युरिटिजको अलिकति सेलिङ धेरै छ। दुईटा ब्रोकर बाहेक अरू सबैको चाहिँ आज हामीले बाइङ साइड नै अलिकति स्ट्रङ देखियो ब्रोकरहरूको पनि हामीले हेर्छौँ भने है त। ल अब आजको मार्केटको ओभरअल मोमेन्टमहरू हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिज के के छन् त्यतातिर लागौँला है त। ल मार्केटको मोमेन्टम हेर्नुहुन्छ भने स्टार्टिङ सेसन प्रि ओपन सेसनमा मार्केटको इन्क्रिमेन्ट थियो, त्यसपछि अलिकति ड्रप आयो मार्केटमा, त्यसपछि हेर्ने भने एकदमै राम्रो प्याटर्न हायर हाई बनायो, हायर लो बनायो अलिकति, त्यसपछि साइडवेज मोमेन्टम भोल्युममा ड्राइनेस देखियो भने लास्ट मोमेन्टको जुन 1 घन्टा थियो अरू बेला जसरी ड्रप दिन्छ भनेर एक्सपेक्ट गरिराखेका हुन्थे मान्छेहरूले, आज चाहिँ ठ्याक्कै उल्टो गरिदिएको छ। लास्ट 4 डेजको जस्तै अस्ति 25 अङ्क, त्योभन्दा पछि 55, 13, हिजो पनि हेर्छौँ भने माइनस 22 अङ्कको गिरावट थियो भने आज फाइनल्ली मार्केटले 78.17 पर्सेन्टेजको चाहिँ राइज दिएर आज मजाको क्लोजिङ दिएको छ। अलमोस्ट 3 पर्सेन्टेजको वृद्धि हामीले देखेका छौँ है त। र आजको टप 10 गेनर साइडमा हेरौँ हामीले होइन, टप 10 गेनर साइड हामीले हेर्छौँ भने विन नेपाल लघुवित्तले 10 पर्सेन्टेजको ओभरअल सर्किट लगाएको छ। Green venture 10 percentage, ULBSL 10 percentage, eastern hydro power 10 percentage, Rawa energy 10 percentage, एएचएलमा पनि 10 पर्सेन्टेजै भनौँ। लगभग फर्स्ट पेजमा सबै हाइड्रो पावरहरूकै मेजोरिटी देखिन्छ, दुईटा चाहिँ हामीले हेर्छौँ भने माइक्रो फाइनेन्सहरू छन्, सबै 10 पर्सेन्टेजकै वृद्धिमा छ। सेकेन्ड पेज आउँछौँ भने HIDCL 9.2 percentage, Shivashree hydro power 8.9 percentage, Buddha Bhumi, UMRH, Reliance finance, Maikhola, Ankukhola, Supermai hydro power, Ghalimdi hydro power, Kalika power company जस्ता स्टकहरूमा पनि 7 पर्सेन्टेज भन्दा आज माथिको वृद्धि देखिएको छ। एकदमै राम्रो राइज देखिन्छ है त। र आजको टप 10 लुजर्स यत्रो मार्केटको वृद्धिमा पनि हेर्नुहुन्छ भने स्टक साइडबाट दुईटा स्टक देखिन्छन्, प्ले भइराखेकै स्टक छ होइन। थ्री स्टार हाइड्रो पावर छ एउटा, अर्को GLH भन्ने स्टक छ, ग्रिन लाइफ हाइड्रो पावर होइन। यसको बारेमा मैले हिजो पनि मेन्सन गरेको थिएँ कसरी होइन pump and dump strategy follow भइराखेको थियो भनेर। अरू स्टक हेर्ने भने BNL छ यहाँनिर, KMCDB देखिन्छ र समता घरेलु लघुवित्त देखिएको छ टप लुजर्सहरूमा आज हेर्छौँ भने है त। र आजको टर्नओभरको हिसाबले हेरौँ, CHDC मा एकदमै ठुलो टर्नओभर आएको छ रिसेन्ट डेजहरूमा, 47 CR को भोल्युम आएको छ, एकदमै ठुलो र्याली लिइसकेको छ यो स्टकले। हजुरहरूले अब के छ आफ्नो स्टकहरू ध्यान दिनु होला। SRL मा हेर्नुहुन्छ भने 24 करोडको भोल्युम छ, एकदमै राम्रो इन्क्रिमेन्ट छ आज। NRN मा पनि 24 करोडको भोल्युम छ, अपीमा 18 करोड, HIDCL को प्रमोटर सेयर्स हेर्नु भने चाहिँ 17 करोडको भोल्युम छ, ह्याथवे इन्भेस्टमेन्ट 16 करोड, Reliance finance 15, green life hydro 14 crore, SHPC हेर्नुहुन्छ भने 13 करोडको भोल्युम छ र AHPC मा पनि आज 13 करोडको ओभरअल टर्नओभर आएको देखिन्छ। आजको भोल्युम साइड हेरौँ, नयाँ स्टक केही छन् भने HIDCL को प्रमोटर, अपी यिनीहरू पुरानै स्टक भइहाले, सिंगती हाइड्रो नयाँ आएको छ आज है। अरू स्टकहरू नर्मल्ली सेमै छ है। सो सिंगती हाइड्रो नयाँ आएको छ, के कस्तो के चलिराखेको छ हजुरहरूले ट्र्याक गर्न सक्नुहुन्छ सिंगती हाइड्रोमा पनि है त। ल न्युजहरू के छ हामीले हेरौँ। प्रिओपन सेसनमा हामीले हेर्छौँ भने मार्केटमा 15 अङ्कसम्मको वृद्धि देखियो, एकदमै राम्रो प्रिओपन सेसनको इन्क्रिमेन्ट थियो। त्यसपछि हामीले हेर्छौँ भने अरू कुराहरू एकदमै राम्रै छ है। मार्केटको त मैले रिसेन्ट डेजमा फलमा पनि भनिराखेको थिएँ होइन, मैले कमेन्ट्सहरू अर्को पनि त्यहाँ अघि कमेन्ट्स देखिराखेको थिएँ, डिलिट गर्नुभयो जस्तो छ, नभए मैले सुरुमै पढिदिन्छु भनेर सोचिराखेको थिएँ। ठ्याक्क मार्केटको वृद्धिपछि कसले कमेन्ट गर्नुभएको थियो उहाँले डिलिट गर्नुभएछ है। ल फलिङ वेज प्याटर्न है, अब यो कसरी चाहिँ बुलिस सेन्टिमेन्ट के कस्तो स्ट्राटेजी हुन्छ यसको बारेमा भनेर यहाँनिर न्युज पोर्टलले पनि छापेको रहेछ होइन। अब यो हुनुभन्दा अगाडि नै मैले अस्ति पोस्ट गरिदिइसकेको छु, त्यहाँ गएर हजुरहरूले इन्स्टाग्राममा पनि हेर्न सक्नुहुन्छ होइन। फलिङ वेज प्याटर्नले के कस्तो इन्डिकेट गर्छ र यसको ब्रेकआउट पछि चाहिँ हामीले होइन कुन हिसाबको चाहिँ ओभरअलमा होइन राइजहरू देख्छौँ भन्ने कुराहरू र यसको के कस्तो सेन्टिमेन्ट्सहरू आउँछ भनेर यहाँनिर देखाइराखेको छ होइन। ब्रो ओभरअलमा अब बजारले हेड एन्ड सोल्डरलाई अब फल्स गराउनेतिर लागिराखेको छ भन्ने कुराहरू आइराखेको छ। स्टिल पनि हेर्दै जाऊँ होइन। बुलिस मोमेन्टममा भनेको सकेसम्म बियरिस प्याटर्नहरूलाई चाहिँ फेलियर दिँदै अगाडि बढ्ने हो। पहिला पहिलाको हिस्ट्रीहरू पनि मैले अब आफ्नो हाम्रो ग्रुपमा त सेयर गरि नै राखेको हुन्थेँ होइन, युट्युबमा सबै कुरा सेयर गर्न सम्भव पनि छैन। सो ओभरअलको सेन्टिमेन्ट्सहरू ठिकै छ। मार्केट निरन्तर 6 कारोबार दिन घटेपछि आज फाइनल्ली बढेको देखिन्छ, सबैजना अलिकति पोजिटिभ छन्। जे होस् ओभरअल बुलिस हुने बित्तिकै सबै एकैचोटि अब कहाँ कहाँ पुग्छ भनेर त्यसरी सोच्नु पनि भएन र बियरिस हुने बित्तिकै त अब सिधै 1800 2200 आउँछ अरे भनेर त्यो हरेकको कुरामा चाहिँ जानु भएन क्या। मार्केटको सेन्टिमेन्ट्सहरू के छ होइन, मार्केटले कस्तो इन्डिकेट गर्न खोजिराखेको छ त्यो कुराहरू सबै तपाईँहरूले जज गर्नु पर्यो र त्यसपछि चाहिँ बाइङ सेलिङ डिसिजनहरू बनाउँदाखेरि एकदमै राम्रो हुन्छ र मार्केटले पनि त्यही अनुसारै तपाईँहरूलाई पनि सपोर्ट गर्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले सेयर पनि गर्नुहोला है त। र यहाँ टेलिग्राममा हामीलाई इन्स्टाग्राममा टिकटकमा हजुरहरूले फलो गर्न सक्नुहुन्छ र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो स्टकहरूमा ट्रेड पनि लिन सक्नुहुन्छ है त। ल अब टप कमेन्ट्स हामी निवेश कमेन्ट्स केही छ भने हेरौँ, त्यसपछि हामी अब टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। Thank you so much sir भन्नुभएको छ, you're welcome. Thank you sir भन्नुभएको छ, you're welcome है। सरको एनालाइसिसमा फुल विश्वास गर्छु म, राम्रो लाग्छ, यत्रो त कुरियो सर, बिग फ्यान भन्नुभएको छ, thank you so much है त। हिजो स्टपलस लगाउने सोच थियो, अब 40-50 पोइन्ट रहेछ, ड्रप आए नि कुर्ने भयो परेछ भने अनि स्टपलस लगाउनु पर्छ, जय बुल हाउस भन्नुभएको छ, thank you so much होइन। जस मैले अघि पनि मेन्सन गरिहालेँ भिडियोको स्टार्टिङमा होइन, यो भिडियोबाट हजुरहरूले आइडिया मजाले लिन सक्नुहुन्छ, त्यसपछि एकुरेसीहरू चेक गर्ने होइन, कस्तो भइराखेको छ के भइराखेको छ, अनि त्यसपछि फलो गर्दाखेरि बेटर हुन्छ। Thank you so much है त। अप्पर तामाकोसी भन्नुभएको छ, अप्पर तामाकोसीमा के छ हेरौँ। ल अप्पर तामाकोसीमा ठिकै छ है, एउटा आफ्नो अल्टिमेट सपोर्टको रिजन जुन हुन्छ त्यतातिर टेस्ट गरेको छ यो स्टकले पनि एउटा फर्स्ट सपोर्टको रिजन। अहिलेको लागि फर्स्ट टार्गेट चाहिँ एकदमै नजिकै छ, 240को रिजन फर्स्ट टार्गेट छ। सेकेन्ड टार्गेट ट्र्याक गर्नुहुन्छ भने 255 to 60को देखिन्छ अप्पर तामाकोसी है त। Fundamental strong stock from each sector for stock SIP please भन्नुभएको छ। अब यो भिडियोमा कमेन्ट गर्नु होला, भोलि फ्राइडे हामी तपाईँको रिप्लाई दिन्छौँ है, किनभने अब यहाँ त्यो सबै इच सेक्टर हेऱ्यो भने अलरेडी 20 मिनट भइसक्यो, सकेसम्म 30 मिनटको मात्रै बनाउन ट्राई गर्छौँ। सो हजुरले भिडियोमा कमेन्ट गर्नु आजकोमा, भोलि हामीले त्यो कुरा मेन्सन गर्छौँ है त। सरले भन्नुभएको ठिक भयो, बेस्ट एनालाइसिस सर, बाउन्स त आयो, अलि होप दिएको छ आज, बेस्ट एनालाइसिस, आजबाट बेस्ट एनालाइसिस भन्नुभएको छ, thank you so much. Sir अब बजार के हुन्छ, आज हल्का उठाएको छु, प्रभु एलएसएल केएसबिबिएल भन्नुभएको छ। ओके, प्रभुको भोल्युम ठिकै छ, फर्स्ट टार्गेट 260को राख्नु होला। केएसबिबिएल जस फन्डामेन्टल राम्रो स्टकहरू उठाउनु भएको छ, फर्स्ट टार्गेट 500, सेकेन्ड टार्गेट 540को छ केएसबिबिएलको। सो फर्स्ट टार्गेटको सस्टेन चाहिँ हुन्छ कि हुँदैन त्यो कुराहरू चाहिँ याद गर्नु है। फर्स्ट टार्गेटमा सस्टेन गर्न मानेन भने अलिकति सेलिङ पनि हेर्नुपर्छ। एलएसएलको पनि फर्स्ट टार्गेट 260को छ। र एसएचएल भन्नुभएको छ, एसएचएलको लागि फर्स्ट टार्गेट 560को रिजन छ, स्टप लस रिजन राम्रो सपोर्टबाट उठेको छ, 500को स्टप लस राख्नु होला है त। भनिदिनु सर भन्नुभएको छ, ओके सबै मेन्सन भइहाल्यो, लभ you भन्नुभएको छ, thank you so much है। सरको एनालाइसिस एकदम एडभान्स छ, कमान्डिङ छ, thank you so much भन्नुभएको छ, you're welcome है। भिएलबिएसको मैले एकुमुलेट गरेको 1000देखि हो, 300 किता भइसक्यो, बढ्दैन, हेरिदिनु न के गर्ने होला एकचोटि भन्नुभएको छ। भिएलबिएसमा हेरौँ है त, विजया लघुवित्तमा के छ ल। विजया लघुवित्त अब 1000देखि एकुमुलेट गर्नुभएको भने ठिकै छ, एउटा सपोर्टको लेभलमा चाहिँ आएको छ। तपाईँको फर्स्ट टार्गेट नै 1000 छ है, अहिलेको लागि हेर्नुहुन्छ भने फर्स्ट टार्गेट नै 1000को रिजनतिर छ। सो अब 1000 नै एक्ज्याक्ट टुप्पो पनि समात्न खोज्नु भएन, बेस पनि समात्न खोज्नु भएन, 980 आसपास पुग्दाखेरि कस्तो सिचुएसन देखिन्छ त्यसलाई हेरेर सेलिङको लागि हेर्दा राम्रो है त। सही हो सर, मैले नि सेम एक्सपेक्टेसन राखेको छु नेप्सेबाट। जय नेप्से, सब रिटेलर प्यानिक हुनेलाई हटाउँछ नेप्सेले अनि बढ्छ, सेलिङ अपर्च्युनिटी दिन्छ भन्नुभएको छ। जुन बेला पनि सेलिङ अपर्च्युनिटीहरू आइ नै हाल्छ मार्केटमा होइन, head and shoulder pattern validate हुन्छ भने पनि कसरी सेलिङ अपर्च्युनिटी आउँछ भनेर मैले हिजोको भिडियोमा पनि मेन्सन गरेको थिएँ। सकेसम्म मार्केट तल गइराखेको बेला पोसिबल चान्सेसहरू के के छ त्यो कुराहरू मैले हिजो पनि बताइदिइराखेको थिएँ है त। ग्रेट भ्यू भन्नुभएको छ, thank you so much Bhupendra Shresthaji, thank you so much है। एमकेएचएल र एनजिपिएलको एनालाइसिस गरिदिनु पर्यो सर, thank you भन्नुभएको छ, you're welcome है। एमकेएचएलको अहिलेको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने 600देखि 610को फर्स्ट टार्गेट राख्नु होला तपाईँले है। अब एमकेएचएल ओभरअल स्टक ठिकै छ, नराम्रो स्टक छैन होइन, राम्रै स्टक छ, लो क्याप स्टक नै हो, फन्डामेन्टल एभरेज स्टक रहेको छ। ठ्याक्क सपोर्ट ब्रेकडाउन दिए सँगसँगै अब होइन एउटा माइनर सपोर्टमा आएर फर्किएको छ र अहिलेको लागि फर्स्ट टार्गेट चाहिँ 600सम्मको देखिन्छ यो स्टकमा है त। अर्को एनजिपिएलमा हेरौँ के छ। एनजिपिएलमा आज 4 पर्सेन्टेजको वृद्धि छ, राम्रो सपोर्टको रिजनमा आएर फर्किएको छ स्टक। फर्स्ट टार्गेट 460, सेकेन्ड टार्गेट 500को देखिन्छ एनजिपिएलमा है त। इएचपिएल भन्नुभएको छ, बधाई छ तपाईँलाई, 10 पर्सेन्टेजको क्लिन सर्किट लगाएको छ आज स्टकले, आफ्नो अल टाइम हाईमा छ, first target exact point meet गरेको छ भनेपछि अब हामीले के गर्न चाहिँ सकियो भन्दा यही रिजनबाट नर्मलमा अस्ति आएको लोसम्म फिबो हेर्ने, नेक्स्ट टार्गेट 800 to 810को देखिन्छ है त। धनप्रसाद नेउपानेजी, thank you so much. Good analysis sir, एचआरएलको broker holding र बाई सेल टार्गेट प्लिज भन्नुभएको छ। एचआरएलको आज इन्क्रिमेन्ट एकदमै राम्रो देखिएको छ होइन। अब अहिले लिनुहुन्छ भने तपाईँले 740 or 50को स्टप लस राख्नु होला, फर्स्ट टार्गेट 900को देखिन्छ यो स्टकको होइन। अब के छ ब्रोकर होल्डिङ हेरौँ है त। ब्रोकर होल्डिङमा एचआरएलमा आज हामीले हेर्छौँ भने ल एक महिनाको के छ हेरौँ हामीले। ओके, मन्थली होल्डिङ हेर्नुहुन्छ भने 2 लाख लगभग 40,000 किता जति बाँकी रहेछ होइन। 3 महिनाको होल्डिङ हामीले हेर्छौँ भने के छ? ओके, 3 महिनाको होल्डिङतिर लागौँ हामी है। ल, 3 महिनाको होल्डिङमा हामी जान्छौँ भने चाहिँ 50 नम्बर ब्रोकरको लगभग 4 लाख किता जति रहेछ, 800 लगभग 60तिरको एभरेज प्राइस रहेछ है त। सो फर्स्ट टार्गेट भनेको यसको 880देखि 900सम्मको राख्न सक्नुभयो तपाईँले अहिले एचआरएलमा है त। सानिमा and CHDC target short term भन्नुभएको छ। मैले अब सिएचडिसीको त हिजो पनि मेन्सन मजाले नै गरिदिएको थिएँ होइन। सानिमाको चाहिँ सर्ट टर्म टार्गेट 360को रिजन देखिन्छ है। सिएचडिसीको लागि सर्ट टर्म टार्गेट 2 मिट भइसकेको छ।
अब अलिकति मिडियम टाइम फ्रेम हजुरले हेर्नु भएको छ भने चाहिँ हामीले नर्मलमा यही फिबो ट्र्याक गर्न सक्यौँ होइन। नेक्स्ट टार्गेट 2550देखि 2600को छ। अब स्टप लस लगाउनुपर्छ 2080को रिजनमा सिएचडिसी किन्नुहुन्छ भने है त। एसएचएलबीमा मोमेन्ट राम्रो जस्तो देखियो, बाई गर्दा ठिक होला भन्नुभएको छ। अब एसएचएलबी अल टाइम हाई नजिकै छ होइन, फर्स्ट टार्गेट यही नै सेट हुन्छ। यो रिजनको ब्रेकआउट सस्टेन हुन्छ भने you can add, त्यसपछि 2400देखि 2450को टार्गेट हेर्न सक्नुहुन्छ है त। डिएचपिएल एचएलआई अप्पर बाइङ टार्गेट कति होला भन्नुभएको छ। अप्परको त कुरा गरिहालेँ मैले है। डिएचपिएल दिव्येश्वरीमा हेर्नुहुन्छ भने अब अहिले बाई गर्नुहुन्छ भने मेजर सपोर्ट 240को छ, त्यसलाई स्टप लस मान्नु पर्यो, 270को टार्गेट मान्नु पर्यो तपाईँले है त। एचएलआईमा के छ हेरौँ। ल, एचएलआईमा अहिलेको मोमेन्ट हेर्नुहुन्छ भने तपाईँले 460को स्टप लस राख्नुपर्छ, 520को फर्स्ट टार्गेट छ है त। PFL analysis and broker holding भन्नुभएको छ। पिएफएलको सेटअप के छ ल? पिएफएल 3.4 पर्सेन्टेजले बढेको देखिन्छ। 590को स्टप लस राख्नु होला, 675को फर्स्ट टार्गेट देखिन्छ। र पिएफएलको ब्रोकर होल्डिङ अब त्यस्तो मेजर एकोमुलेसन त भएको छैन जस्तो देखिन्छ। पिएफएलमा पनि 40,000 किता छ 7 नम्बर ब्रोकरको, 668को एभरेज प्राइस छ भनेपछि मेजर होल्डिङ ब्रोकर पनि लसमै छ है। एचबिएलको एनालाइसिस भन्नुभएको छ। एचबिएलको फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने 270 टु 80 छ है त। दाइ एसएचपिसी रिएड गर्नु मिल्छ यो जोनमा, मेन ब्रोकर होल्डिङ चेक गरिदिनु न भन्नुभएको छ। ल, एसएचपिसीमा 45 नम्बर ब्रोकरको मेजर होल्डिङ छ, स्टिल पनि 26 लाख किता जतिको होल्ड छ, 550तिरको एभरेज प्राइस छ एसएचपिसीमा भनेपछि अब फर्स्ट टार्गेट त अहिलेको लागि 560 छ, सेकेन्ड टार्गेट 600को रिजन छ। अब तपाईँले 500को स्टप लस राखेर लिनुहुन्छ भने you can add मजाले नै है त। एचआरएल टार्गेट कुरा गरिहाल्यो यसको है त। अपी र जेएफएलको ब्रोकर होल्डिङ प्लस एभरेजिङ कहिले गर्दा होला भन्नुभएको छ। अपी र जेएफएलको के छ हेरिदिउँ है त। अपीको के छ? ल, अपी पावर कम्पनी अब फन्डामेन्टल ठिकै नै छ होइन, स्टेबिलिटीहरू बोनसहरू दिइराखेको छ, देखिहाल्नुभयो पालिको रिपोर्ट राम्रो छ। अपीको 94 नम्बर ब्रोकरको अलिकति होल्डिङ रहेछ, अब 4,16,000 किता जति होइन, 318को एभरेज प्राइस रहेछ। अब तपाईँले अपी अब बाईको लागि हेर्दै हुनुहुन्छ भने अब सर्ट टर्म टार्गेट त यही नै हो, स्टप लस राखेरै ट्रेड गर्दा राम्रो है। 305तिरको स्टप लस राख्नु होला है। जेएफएलको एभरेजिङ पोइन्ट भन्नुभएको छ। अब जेएफएलको लागि एभरेजिङ पोइन्ट भनेको त अब सकेसम्म एभरेजिङ पोइन्ट त्यस्तो देखिँदैन कि त 700को रिजन ब्रेक गरेर मजाले बस्छ भने किन्दाखेरि राम्रो, होइन भने चाहिँ अहिलेको लागि चाहिँ 600को स्टप लस हुन्छ, फर्स्ट टार्गेट 700कै देखिन्छ है त। हजुर नमस्ते सर, यो एमकेएचसी नबढ्ने नै हो त, 400को डब्लुएसिसी छ भन्नुभएको छ है। एमकेएचसीको के छ हेरौँ। ल, एमकेएचसीले आज तपाईँलाई एकदमै राम्रै राइज दिएको छ है, आफ्नो पालो आउँछ, कुर्न सक्नु पर्यो, त्यही हो। माया खोलाले आज राम्रो राइज दिएको छ, नेक्स्ट टार्गेट तपाईँकै एभरेज प्राइसतिरकै छ। लोवर रिजन आउँदै आउँदै गर्दाखेरि क्यास थियो र थोरै थोरै एड गर्नुभएको थियो भने त आजबाट तपाईँ प्रफिटमा पनि गइसक्नुहुन्थ्यो है त। सो जिबिएल हेरिदिनु न भन्नुभएको छ, तपाईँलाई पनि बधाई छ, आज 10 पर्सेन्टेजको गेन छ जिबिएलमा। फर्स्ट टार्गेट 560 छ, त्यो सस्टेन गर्यो भने 600देखि 610को टार्गेट राख्नु होला है त। एमडिबीको भन्नुभएको छ है, एमडिबीमा के छ होला? एमडिबी साइड मोमेन्टममै बसिराखेको छ, 680लाई स्टप लस राख्नुहोस्, 760को फर्स्ट टार्गेट, 800को सेकेन्ड टार्गेट है त। एमडिबीको ब्रोकर होल्डिङ भन्नुभएको छ, एमडिबीको ब्रोकर होल्डिङ के छ हेरौँ है त। ल, एमडिबीको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 96,000 युनिट छ, 658को प्राइसमा 28 नम्बर ब्रोकरले उठाएको छ है त। एसआइएफसीले बोनस दिन सक्छ भन्नुभएको छ। एसआइएफसी तपाईँलाई यसको नर्मल्ली अब कति दिइराखेको छ यसले पासमा, त्यही 4-5 पर्सेन्टेज त दिइराखेको होला है, त्यतिको क्यापेसिटी त देखिन्छ है। ओके, 5% दिएको रहेछ, त्योभन्दा अगाडि 7% भनेपछि यस्तै यो लेभलसम्म चाहिँ दिन सक्ने क्यापेसिटी छ है त। सो एचबिएलले दिन सक्छ कि सक्दैन, डिभिडेन्ट दियो भने कतिसम्म दिन्छ सक्ला एन्ड सानिमा अल्सो भन्नुभएको छ। अब एचबिएल र सानिमामा तपाईँले कम्पेयर गरेर बोनसको लागि लिनुहुन्छ भने सानिमा ब्याङ्कलाई नै प्रिफर गर्न सक्नुहुन्छ। लगभग सानिमा ब्याङ्कले तपाईँलाई 10 पर्सेन्टेजसम्म प्रोभाइड गर्न सक्ने क्यापेसिटी छ, त्यति चाहिँ दिनुपर्ने हो जस्तो लाग्छ है त। एसएमबी एन्ड एमएलबिएस प्लिज भन्नुभएको छ। एसएमबीमा के छ? ल, एसएमबीको अब फर्स्ट टार्गेट भनेको 2100को रिजन देखिन्छ, स्टप लस 1840को देखिन्छ यो स्टकमा। एमएलबिएसमा के छ? ल, एमएलबिएस आफ्नो अल टाइम हाईमै छ होइन, तपाईँले 1880 बिलो आयो भने बुकिङको लागि हेर्नु होला, होइन भने अहिलेको लागि अब नेक्स्ट टार्गेटहरू चाहिँ अल्टिमेट हाई 2200 आसपासकै राख्न सकिन्छ है त। शिवम सिमेन्ट्स लिमिटेडले यसपालि बोनस सेयर्स र क्यास डिभिडेन्ड देला त सर, एन्ड ब्रोकर होल्डिङ पनि हेरिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। अब शिवम सिमेन्ट्स हेर्नुहुन्छ भने अब यस।
फन्डामेन्टलको कुरा गर्ने हो भने सिमेन्ट इन्डस्ट्रीको अहिलेको नेप्सेमा लिस्ट भएका स्टक जुन जुन छन्, सबैभन्दा स्ट्रङ रिजर्भदेखि लिएर सबै कुराहरू एकदमै राम्रो छ है। फन्डामेन्टल जे सबै कुराहरू एकदमै बेस्ट छ, टपमा पर्छ, वानमै आउँछ भनौँ। अलिकति लार्ज क्याप स्टक हो शिवम सिमेन्ट म्यानुफ्याक्चरिङबाट, सिमेन्ट इन्डस्ट्रीबाट हामीले हेर्छौँ भने। र यसको फर्स्ट टार्गेट अहिलेको लागि 640देखि 50 आसपासको देखिन्छ होइन। अब जस अब टन्नै त दिन सक्दैन, आफ्नो रिजर्भहरूबाट चाहिँ यसले दिन चाह्यो भने चाहिँ तपाईँहरूलाई दिन चाहिँ सक्छ, दिनै नसक्ने कम्पनी भन्ने चाहिँ छैन होइन। मेजर होल्डिङ हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको 650को एभरेज बाई छ, 21 नम्बर ब्रोकरको 675को बाई छ, 57को 656को बाई छ। सबैको होल्डिङ हेर्नुहुन्छ भने 1,50,000, 1,50,000, 2,10,000, लगभग 5 लाख होइन। जस राम्रै होल्डिङ देखिन्छ 58 नम्बर ब्रोकरको शिवम सिमेन्ट्समा पनि है त। दाइ, अब मान्डु कता जाला, please also buy sell check गरिदिनु न भन्नुभएको छ। मान्डु हाइड्रो पावरमा हामीले हेर्छौँ भने ठ्याक्कै 1000को लेभलतिर पुगेको छ आज है। फर्स्ट टार्गेट यही रिजन हो, सेकेन्ड टार्गेट यसको 1100को रिजन छ। अब नयाँ इन्ट्री हेर्दै हुनुहुन्छ भने 950को स्टप लस राखेर तपाईँले नयाँ इन्ट्री हेर्न सकियो है त। I think भोलिबाट फाइनेन्सले मार्केट फर्काउँछ, 100 to 130 plus हुन्छ कि जस्तो लाग्छ भन्नुभएको छ। आज फाइनेन्स 3.36 पर्सेन्टेजले बढेको जस्तो लाग्छ मलाई। ठिकै छ। सबैभन्दा ठुलो गेन आज हाइड्रो पावरले दिएको थियो 4.2 पर्सेन्टेजको है त। फरवर्ड सिआइटीको बाइङ पोइन्ट भन्नुभएको छ। फरवर्डको बाइङ पोइन्ट हेरौँ। फरवर्ड अहिले अब लङ टर्म एकुमुलेसन हो भने बाइङ पोइन्टमै देखिन्छ पार्सियली बाईको लागि। सिआइटीको स्टेबिलिटी हेर्ने भने एक्ज्याक्टली अब 2200तिर आयो भने त झन् राम्रो हुन्छ। जो स्लो एकुमुलेसन हेर्न सक्नुहुन्छ ड्रपको बेला है त। सिन्धुमा बाइङ टार्गेट भन्नुभएको छ। सिन्धु विकास ब्याङ्कको हामीले बाइङ टार्गेट हेरौँ। ल, सिन्धु विकास ब्याङ्कमा लिनुहुन्छ भने विथआउट स्टप लस लिँदै नलिनु। स्टप लस राख्नु 650को, फर्स्ट टार्गेट 730को राखेर लिन सकियो है त। थ्री स्टारमा 20, अब आज यो 10 भयो, प्ले भइराखेको स्टक छ होइन। प्रफिटमा चुकिएको त ठिक होला, एनालाइसिस गरिदिनु न ब्रोकर होल्डिङहरू पनि भन्नुभएको छ। अब थ्री स्टारमा कन्टिन्युस प्ले भएको छ सिमिलर रिजनमा र कस्तो छ भने नेगेटिभ सर्किट लागेको दिन भोल्युम एकदमै ड्राई छ, पोजिटिभको दिन चाहिँ राम्रो पुस छ भनेपछि जस राइजको मोमेन्टमहरूमा बिस्तारै बिस्तारै सेल गर्दै जाँदाखेरि नै राम्रो हुनसक्छ तपाईँको लागि होइन। अब कन्टिन्युस अलिकति पुसहरू नै देखियो भने चाहिँ होल्ड गर्नु होइन, यस्तै यस्तै प्लेहरू देखियो भने चाहिँ अरूतिर सिफ्ट गर्न पनि सकिन्छ है त। 28 नम्बर ब्रोकरको देखिन्छ 865को एभरेज बाई प्राइस छ र 80,000 किता जति देखिन्छ, राम्रै फाइदामा छ मेजर होल्डिङ ब्रोकर है त। विन लघुवित्तको सेल टार्गेट भन्नुभएको छ। विन लघुवित्तले राम्रो गेन दिइराखेको छ रिसेन्ट टाइममा। सुरुमा माइनर टाइम फ्रेमको हामीले फिबो नै ट्र्याक गरेर हेरौँ के छ यसको अल्टिमेटली टार्गेट भनेर। नेक्स्ट टार्गेट चाहिँ 2950 to 3000 आसपासको देखाउँछ यो स्टकले है त। एमइएचएल र एमएलबिएल सर एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एमइएचएलमा के छ हेरौँ। ल, एमइएचएलमा हेर्नुहुन्छ भने नर्मल देखिन्छ, 410को फर्स्ट टार्गेट देखिन्छ। एमएलबिएलमा भन्नुभएको छ। एमएलबिएलमा अब ओभरअलमा होइन धेरै बढी नसकेको स्टकको रूपमा हेरिराखेको छु मैले यो स्टकलाई। फन्डामेन्टल एभरेज स्टक छ, अलिकति लार्ज क्याप स्टक नै छ। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने 440को फर्स्ट टार्गेट छ। एमएलबिएलको हामीले हेरौँ है त के रहेछ ब्रोकर होल्डिङ भनेर। ल, एमएलबिएलमा हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको 3,70,000 किता छ, 445को एभरेज बाई प्राइस है त। थ्री स्टारको कुरा भइहाल्यो। एमकेजेसी हेरिदिनु न। एमकेजेसी पनि अलिकति अब पोटेन्सियल बोकेको स्टक जस्तो लाग्छ मलाई है। अहिले रिसेन्ट टाइममा हेर्ने हो भने चाहिँ अब यो स्टकमा हामीले बाई पोजिसनहरू सेट चाहिँ गरेका छैनौँ होइन, तर यसो हेर्दाखेरि एउटा राम्रो बाइङ पोइन्टमा चाहिँ आइसकेको छ। लो क्याप स्टक छ होइन, ओभरअलमा पोटेन्सियल गेन दिन सक्छ। तपाईँले एक्ज्याक्टली भन्नुपर्दा यो स्टकले 530 माथि चाहिँ एउटा राम्रो भोल्युममा प्ले गराउन थाल्यो भने चाहिँ 680 700को टार्गेट राखेर किन्नु होला, होइन भने अहिले अलरेडी छ भने चाहिँ 530तिर गएर रिजेक्सनहरू देखिन्छ भने सेलको लागि पनि हेर्नु सक्नुपर्छ है त। सर, अहिले कस्तो सेयर किन्दा ठिक होला, लार्ज क्याप कि लो क्याप? अब ट्रेडर पर्सपेक्टिभबाट हो भने जता ट्रेन्ड छ त्यतै हेर्ने होइन, किनभने भोल्युमको प्लेहरू ठिकै नै छ। अब इन्भेस्टर पर्सपेक्टिभबाट हो भने फन्डामेन्टल राम्रो भएको लार्ज क्याप, मिड क्याप त्यस्तै स्टक हेर्दाखेरि पनि राम्रो। सानीमा शिवमको कुरा भइहाल्यो। पिआरओएफएल बाई गर्दा हुन्छ भन्नुभएको छ। पिआरओएफएल बाई गर्नुहुन्छ भने 575को स्टप लस राख्नु होला, 720को फर्स्ट टार्गेट है त। एसडब्लु बिबिएल अप टार्गेट प्लिज भन्नुभएको छ। एसडब्लुबिबिएलको टार्गेट हेरौँ। एसडब्लुबिबिएल फर्स्ट टार्गेट हिट गरिसकेको छ यो स्टकले, 1100 आसपासको फर्स्ट टार्गेट हो। सस्टेन गर्यो भने 1180देखि 90को सेकेन्ड टार्गेट। समताको बाइजन, समता घरेलु आज घटेको छ। अब यो स्टक लिनुहुन्छ भने तपाईँले 880को स्टप लस राख्नु होला, फर्स्ट टार्गेट 1140को देखिन्छ। जिएलएच 285को बाई छ, के गर्ने होला भन्नुभएको छ। अब जिएलएचको अब आज पनि जस तानेकै हो भनौँ यत्तिको होइन।
285 छ भने तपाईँ प्रफिटमै हुनुहुन्छ, पर्सिको फ्लक्चुएसनतिर एक्जिट गर्न पनि सक्नुहुन्छ है त। आज नभए नि सन्डे त मार्केट फर्किन्छ भन्नुभएको छ। आजैबाट मार्केटले अलिकति रिभर्सल सिग्नल्सहरू दिएको छ, बधाई छ है। एमकेजेसीको एनालाइसिस गरिदिनु न। मैले एमकेजेसी त हेरिदिइहालेँ, ब्रोकर होल्डिङ पनि के रहेछ हेरिदिइहालौँ है त। ल, एमकेजेसीमा अहिले ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 63,000 युनिट्स देखिन्छ। 41 नम्बर ब्रोकरको 466को बाई छ, 45 नम्बर ब्रोकरको 581को बाई छ, 52,000 युनिट्स देखिन्छ एमकेजेसीमा है त। सो स्टिल पनि ब्रोकरहरूको बाई भन्दा तल छ नै स्टक होइन। सो हेर्नु होला। एएचएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। एएचएलको के छ broker holding? Asian hydro power है, 25,000 किता छ 42 नम्बर ब्रोकरको एएचएलमा है त। नेप्सेमा लास्टमा मित्र किन हेभी सेल देखाएको होलान् भन्नुभएको छ। अब स्ट्राटेजी पनि हुन्छ, प्लस अब त्यो अलिकति क्रेडिटमा चल्नेहरूलाई सधैँ नै कन्टिन्युस ड्रप थियो, अनि आज अलिकति बिग मनीले थोरै एक्टिभ भएर पुस गर्ने बित्तिकै मार्केटमा पुस आइ नै हाल्यो है त। टिपिसीमा भन्नुभएको छ। अब टिपिसीमा त ओके, ओहो एकदमै लार्जर टाइम फ्रेममा त एम प्याटर्नको भ्यालिडेसन चाहिँ भइसकेको छैन, तर अहिलेको टाइम फ्रेम हेर्ने हो भने अलिकति गाह्रै छ स्टकको मोमेन्टम। 480को टार्गेट हुन्छ यो स्टकमा, अलिकति राम्रो पोटेन्सियल मुभ आउँदाखेरि 410को स्टप लस राखेर ट्रेड लिनु होला है त। सिएचडिसी 2600 पुऱ्याउनु पर्यो सर भन्नुभएको छ। अब हामीले पुऱ्याएर पुग्ने होइन, होइन, ठिकै छ, हेर्दै जाउँ कतिसम्म जान्छ है त। यो यति उतिबाट बढ्छ घट्छ भन्ने हुन्न, बाइङ हेभी भए पो बढ्नु बाहिर नै छैन, घटिहाल्छ भन्नुभएको छ। त्यो सपोर्ट रेसिस्टेन्स भनेको कुरै त्यही हो क्या, त्यही हेर्नेलाई त अब हामीले एनालाइसिस गरिराखेका हुन्छौँ। अब यो रिजनबाट चाहिँ आउन सक्छ है, भोल्युम रिभर्सल आउन सक्छ है भनेको यो रिजनमा चाहिँ धेरैजना बायरहरू कुरिराखेका छन्, यो रिजनबाट चाहिँ फर्किन सक्ने चान्स हुन्छ हो। त्यही प्रेडिक्ट गरेर बाई गर्न सकियो भने न कमाइने हो। जब मार्केट बढ्न थाल्छ, जब सर्किट हान्न थाल्छ, त्यति बेला हामीले किनेर त कमाउन त सकिँदैन। सो अब आफ्नो एनालाइसिस हो। अब तपाईँलाई सबैले किनिसकेर अब चाहिँ मार्केट 3200 है भन्दाखेरि किन्न मन लागिराखेको यस्तो बेलामा हुन्छ भने डिफ्रेन्ट कुरा, नभए चाहिँ राम्रो सपोर्टको एरिया कुरेर किन्दाखेरि चाहिँ फ्रुटफुल नै हुन्छ र त्यही अनुसारै डिसिजन लिँदा बेटर। आफ्नो स्ट्राटेजी हो, अब तपाईँको स्ट्राटेजी डिफ्रेन्ट होला, हाम्रो स्ट्राटेजी डिफ्रेन्ट छ। सो हामीले जे देखेका छौँ हामीले यहाँनिर त्यही भनेको चाहिँ हो है त। एसपिएलको के छ भन्नुभएको छ। एसपिएलमा के छ हेरौँ है त। एसपिएलमा हेर्नुहुन्छ भने 4 पर्सेन्टेजको वृद्धि छ, स्टप लस हिट गर्न दिएन यो स्टकले पनि। फर्स्ट टार्गेट आज हिट भयो भनौँ, सेकेन्ड टार्गेट 920को छ है त। एमएफआइएल कहिले बढ्ला सर भन्नुभएको छ। एमएफआइएल 780को बाई छ भन्नुभयो। तपाईँको फर्स्ट टार्गेट 780 टु 800को छ। एमकेजेसी भन्नुभएको छ, 3-4 जनाको रहेछ क्वेरिज, मैले डिटेलमा नै हेर्दिसकेँ। जो पोसिबल चान्सेस बोकेको स्टक छ, राइजमा राम्रै पुलब्याकहरू दिन सक्छ एमकेजेसीले है त। जिएफसिएलको कुरा गरिहालेँ मैले होइन, त्यही पनि स्टप लस के छ भन्नुभएको छ। जिएफसिएलको स्टप लस पोइन्ट भनेकै अहिलेको लागि यही हो, 1040को रिजन देखिन्छ, फर्स्ट टार्गेट 1200कै रिजन छ है त। सिएचडिसी 2500 सर भन्नुभएको छ, हेर्दै जाऊँ। एमएमकेजिएल 600को डब्लुएसिसी छ भन्नुभएको छ। एमएमकेजिएलमा अब 600को डब्लुएसिसी छ भने फर्स्ट टार्गेटै 600 टु 620को छ। मेरो 5 लाख घाटा छ भन्नुभएको छ। अब यस्तो हो नि त, त्यो त कसैले 1 लाख रुपियाँ लिएर आएको छ, उसको 10% नेगेटिभ गयो भने उसले 10 रुपियाँ गुमायो। कसैले 1 करोड लिएर आएको छ, कसैले 10 करोड लिएर आएको छ भने अब उसको 10% जाँदाखेरि 1 करोड रुपियाँ गयो होइन। कसैले 100 करोडमा ट्रेड गरिराखेको छ या होइन त्यसरी प्ले गराइराखेको छ, उसको 10% जाँदा त्यहाँनिर 10 करोड गयो। त्यो त आफ्नो क्यापिटल या रिस्क म्यानेजमेन्ट कस्तो छ त्यहीमा डिपेन्ड हो, नर्मल हो है त। यो फलहरूमा यतिको पोर्टफोलियो गिरावट हुनु भनेको। निफ्रा अझै कतिसम्म घट्छ होला भन्नुभएको छ। अब निफ्राको मोमेन्टम के छ होला? निफ्राको अल्टिमेट घट्न सक्ने एरिया भनेको ए 260 टु 70 हो, एउटा राइज आउनु अगाडि त्यो रिजनसम्म आएर अलिकति पुल ब्याक आएको छ। फर्स्ट टार्गेट 300देखि अहिलेको लागि 314को एरिया देखिन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र यदि नयाँ हुनुहुन्छ, हाम्रो टेलिग्राम ग्रुप जोइन गर्नुभएको छैन भने हजुरहरूले जोइन पनि गर्न सक्नुहुन्छ है त। र पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us. Happy trading.